अनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे साथसाथै न्यू केटाहरू पनि छन्, मेरो बोयफ्रेन्डहरू। कहाँ हान्थ्यो सानो?
कहिले होइन, ढाडमा हानेको यस्तरी।
हान्न हान। हजुरहरूले देख्नुभयो नि, बोका छन् यिनीहरू दुइटा। यहाँ हाने त्यो दाइको।
होइन, मैले ढाडमा हानेको।
बहुत गाह्रो भइसक्यो मेरो।
यसलाई चाहिँ दिपेशलाई चाहिँ गाह्रो भयो अरे। किन गाह्रो भयो भन्दा
टाउको टाउको
गाह्रो पर्यो।
मेरो कान।
यसको
दिपेश के भन्छ यसको?
सरी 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 बाबा।
सो गाइस यिनीहरू दुईटा चाहिँ यस्तै हो।
सरी सरी बाबा।
ओ नचल्न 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 दिपेश नचल्न।
सरी रे, सरी रे बाबा।
सो गाइस यिनीहरूको स्कुल चाहिँ 11 बजेबाट स्टार्ट हुन्छ, किनभने के अरे ओइ ओइ छोडिदिनु
चल्दै हो।
त उता उ त्यो बिस्तारमा जा, त्यो बिस्तारामा जा त। सानो सानो चाहिँ ऊ दाइको बिस्तारमा जा त।
के भन्छ
ओइ सानो मैले राम्रो मुखले अत नि जा जा जा।
चिर्दा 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 चिर्दा
होइन चस्मा हेरिरहनु पर्दैन, जा जा।
चाकै सुन्दै थिएँ।
सो गाइस म बोलिरहेको छु, भ्लग बनाइरहेको छु।
यस्तोले भ्लग बनाएर के गर्छ?
सो गाइस आज चाहिँ यिनीहरूको 10 ए 11:30 किन आएको छ?
नेपाल ब्लग होइन।
मकैवाली पाइनएप्पल।
अबि मुखधरि नचुटे रहेछ। अब यस्तै त हो है।
गर्छु त म अहिले एकछिनमा हात धुन्छु के अरे नि।
यिनीहरूको चाहिँ 11 बजेबाट 11:30 बजेबाट स्कुल स्टार्ट हुन्छ अनि 4 बजीसम्म हुन्छ, किनभने अहिले 12को एक्जाम सुरु भइरहेछ।
हो र।
12कोहरूलाई चाहिँ बेस्ट अफ लक र बहिनीलाई पनि बेस्ट अफ लक र भ्लग हेर्नु भएछ भने। अनि त्यहाँपछि के हो भने नि यिनीहरूको चाहिँ सेन्डअप यहाँ परेरहेछ कोर्सको, अनि त्यही भएर चाहिँ 12को सेन्डअप यहाँ केफमा परेरहेछ।
नाकको दुला भइ पुगेन।
अनि त्यही भएर चाहिँ 11 बजीबाट सुरु हुन्छ र यिनीहरूलाई स्कुल पठाएर साथीहरू मैले पनि अब क्लासहरू लिएको छु। के के क्लास लिन्छ अरे, कम्प्युटर क्लास छ, ल्याङ्ग्वेज लिइरहेको छु। त्यही भएर चाहिँ आजबाट चाहिँ साथीहरू म पनि पढ्न जाने, झोला बोक्ने। ओइ ओइ
यसले पहिला हानेको नि म बस्दा बस्दै
आजबाट चाहिँ साथीहरू म पनि पढ्न जाने।
हो र,
अब पढ्न त पऱ्यो साथीहरू, त्यही भएर चाहिँ म पनि जान लागेको पढ्न।
तिमी भोलि पढ्छौ र।
त्यही भएर चाहिँ यिनीहरू चाहिँ बेरोजगारहरू यसरी हो। म पनि कति बेरोजगार बनाऊँ भनेर चाहिँ, म चाहिँ कति बेरोजगार बनाऊँ त नि भनेर चाहिँ म पनि अब आजबाट चाहिँ त्यही क्लासहरू लिइरहेको छु।
ए बेरोजगार हामी पढ्दार पढाउँदा
र हाम्रो किचनको हालत हेर्न सक्नुहुन्छ। र यता दिपेशको बिस्तारा त अब यस्तै हो, भोलि पर्सि बुहारी आएपछि सफा हुन्छ, त्योभन्दा अगाडि असम्भव छ यो कुरा चाहिँ सफा हुन्छ भन्ने कुरा। र यिनीहरूलाई छिटो छिटो स्कुल पठाएर म चाहिँ आनन्दले मस्त सुत्न मन लागिरहेको छु।
अरू त के हामी अहिले जान्न
त्यस्तो
आयो 10:30 बल्ल हिँड्यो यहाँबाट। आयो
के छ त नि हाम्रो भाइ मोटा र साथीहरू हेर्न सक्नुहुन्छ।
साग्दै आइदिँदै पिटी।
शर्मिला उयोवाला जस्तो हमला भयो है साथीहरू, देख्नुभयो नि।
सही कुरा हो यो, बहुत सही कुरा हो रे, यो महा सही कुरा हो रे यो।
दिपेश नहान्नु, मलाई लास्टै गाह्रो भइसक्यो अघि नैबाट सास फेर्न,
यहाँ मलाई नि गाह्रो भएको थियो, प्राण दुखेको थियो मेरो यहाँ। ओ
तर मैले छोएको छैन क्या तँलाई।
तल सिपिआर दिनुपर्छ कि के अस्तिको जस्तो।
सो गाइस मेरो भाइ चाहिँ
चलो सिपिआर।
ओइ सो गाइस म चाहिँ सुतेर पनि उठेर आएर एकदमै निन्द्रा लागिरहेको थियो। अनि त्यहाँपछि म उठेँ, उठेर फेरि भोक लाग्यो साथीहरू। मलाई त बदाम पनि भ्याइछ र यहाँ खानेकुराहरू फेरि हेर्न सक्नुहुन्छ साथीहरू। मकै छ, यो छ, चिउरा पनि छ, अन्डा पनि छ। र म चाहिँ चिउरा खान मन लाग्यो।
किनभने चिउरा नै हो, त्यही भएर मैले चिउरा खान्छु। साथीहरू मैले भन्न पर्दा चाहिँ यो सबै जङ्क फुड होइन थाहा, किन वेट लस गर्छ हो साथीहरू यसले। अनि म त्यति माथि उस पनि छैन, तर पनि मलाई चाहिँ एकदमै स्लिम हुन मन लाग्छ हो साथीहरू। अनि त्यहाँपछि तर धेरै रहेछ हौ खानेकुरा त। अनि बस्छु कुटु कुटु कुटु। गाइस म चाहिँ गएर पनि आइसकेर मलाई चाहिँ एकदमै भोक लाग्यो। किन हो भोक लाग्छ यही टाइममा मलाई, त्यही भएर चाहिँ मैले जङ्क फुड खान्न भनेर काँक्रा मात्रै लिएर आएर आएछु। अनि म कसलाई पनि नदेखाइ खाने हो फेरि, किनभने मैले जङ्क फुड खाएँ भने गिजाउँछ नि, त्यही भएर म कसलाई पनि देखाउनु भनिरहेको छु साथीहरू। चाउचाउ हो, चाउचाउ मैले चाहिँ चाउचाउ र काँक्रा खान लगाएको। अनि मैले खाएको कस्तो सिगान आयो साथीहरू मेरो त। कसको को आउँदो रहेछ सिगान, सबैको आउँछ, कसले पनि नभन्ने हुन्, नाटक बनाउने हुन्। मैले त आउँछ, म भनिदिन्छु अरे। अनि त्यहाँपछि मैले जङ्क फुड खाएको देख्यो भने नि साथीहरू, जङ्क फुड खान्न, जङ्क फुड खान्न भन्दा गिजाउँछ नि, त्यही भएर म यसरी नाचिदिन्छु, फेरि यस्तो गरेर नाचिदिन्छु। अनि त्यहाँपछि यो हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ, यति मिठो त हुन्न नि साथीहरू। यो गाउँको काँक्रा र यो करेन्ट चाउचाउ कि गजबको पिरो चाउचाउ हालेर खानु, जुन चाउचाउ हालेर खाए पनि एकदमै मिठो हुन्छ क्या साथीहरू। आयो मेरो त, खान्छु फर्स्ट ल, खाएँ ल। सो गाइस म चाहिँ दिपेश दिनेशलाई स्कुल पठाएर यहाँ हिँड्नु भनेर बसिरहेको छु, किनभने एक्लै झ्याउ लाग्छ। अब भ्लग स्लग पनि अब एक्लै के बनाऊँ के बनाऊँ जस्तो लाग्यो। र मेरो हेर्न सक्नुहुन्छ मैले यो साडी लगाएको, आफैले लगाएको साडीहरू बब्बालाई देख्छ, हेर्न सक्नुहुन्छ। त्यो घरले गरेर चाहिँ भएन होला सायद। जस आफैले खास त मेकअप त मैले पार्दै पारेको थिइनँ हो साथीहरू, तर मलाई चाहिँ मेरो शरीरमा चाहिँ एउटा चिज मन परेन। यो चाहिँ मेरो एकदमै ठुलो के भन्नु खोजेको, हाम्रो सन्तानको यो साइड ठुलो छ कि, त्यही भएर चाहिँ त्यस्तो देखिरहेछ अरे। अनि त्यहाँपछि ल हेर्न सक्नुहुन्छ साथीहरू, बोल्नलाई तरिका छ। अनि मैले चाहिँ कपाल पनि राम्रो देखिरहेको रहेछ साथीहरू। अनि मैले चाहिँ यहाँ बदल्याङ बुदलुङ भुइँमा देख्नुभयो के के छ के के छ साथीहरू, त्यसो मैले ढाक्दिएँ ल। अन्त चाहिँ यता बदल्याङ बुदलुङ उस गरिराखेको थिएँ र सफा पनि गरेर सबै काम भ्याएर अनि घरबाट बाबाले तरकारीहरू पनि पठाइदिनु भएको थियो। अनि त्यही भएर तरकारीहरू सबै मिलाइसकेर म चाहिँ भ्लग बनाउँछु भन्ने सोचेको थिएँ। अन्त चाहिँ साडी ल्याएर टिकटक सिकटक बनाएर अनि त्यहाँपछि म चाहिँ के अरे टिकटक सिकटक बनाएर अनि म के अरे भ्लग बनाउन लागेको साथीहरू। अनि त्यहाँपछि कस्तो देखिन्छ कमेन्ट गर्न नबिर्सिनु होला। र त्यही नै हो, राम्रो देखियो जस्तो लागेको छ हौ मलाई त। तर पनि कस्तो आफूले नलाएर होला हौ, हेर्नु न कस्तो नराम्रो लागेको छ हौ मलाई त। तर पनि म चाहिँ अलिकति जिम जान पर्ने भएछ हौ साथीहरू। देखिया चाहिँ त्यस्तो खासै केही त भएन, तर पनि म आफूले लगाएको, अब आफूले यसरी एक्लै लाएर अब ट्राई गर्नुपर्छ। अब सधैँ अरूले लाएर पनि हुन्छ, त्यही भएर आफूले ट्राई गरेर लगाएँ। एक दिन लाएर जानिन्न, दुई दिन जानिन्न, अरूले हेरेको एक दिन हेर्दा, दुई दिन हेर्दा, तिन दिन हेर्दा पक्कै आउँछ साथीहरू। त्यही भएर चाहिँ म आफूले साडी लगाएको र कस्तो देखिन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। साडी फुकाल्न पर्ने हुन्छ, म लाउँदा लाउँदा हैरान परेँ, किनभने लतारियो कि, त्यही भएर चाहिँ म फुकाल्छु अब यो साडी। साडीमा कस्तो बवाल देखिएको हो आज त मलाई त। म आफ्नै फ्यान भयो साथीहरू, कोही पनि बन्न पऱ्यो हो मेरो फ्यान त, म आफै बन्न थाल्यो हो साथीहरू। अनि मलाई कस्तो हाँसो लागिरहेको छ हौ साथीहरूदेखि, त्यस्तो होइन। जस मलाई चाहिँ यस्तो पाएँ टी सर्ट भन्दा चाहिँ मैले प्रायः चाहिँ त्यही लाउँछु, किनभने लाउँछु तर पनि मलाई चाहिँ कुर्ता भन्दा पनि साडी चाहिँ एकदमै मनपर्छ है साथीहरू। साडी चाहिँ मैले सधैँ, म त बिहा गरेपछि पनि भन्छु कि म साडी मात्रै लाएर बस्छु, लेकिन होइन कुर्ता सुरुवाल पनि लाउँछु, तर पनि मलाई चाहिँ साडी चाहिँ एकदमै लुगाहरूमा मनपर्ने भनेको फेरि राम्रो खालको साडी, तर एकदमै मनपर्छ साडी चाहिँ, त्यही नै हो। बोल्नलाई तरिका अब यत्रो मेहनत गरेर लगाएपछि एकताल त नाच्नै पऱ्यो प्लिज है फेरि साथी। बोल्नलाई तरिका चाहिन्छ भन्नेमा मैले भर्खर टिकटक बनाउनु लागेको थिएँ, तर पनि त्यो गीत चाहिँ मलाई खासै आएन, त्यही भएर चाहिँ मैले अब लुगा फुकाल्छु र हजुरहरूसँग भेट्छु। 1 2 3 2। गाइस मैले लुगा पनि फेरिसकेँ र एकदमै भोक लाग्यो कि खप्नै नसक्ने कि साथीहरू, साँच्चै भनेको भोक त मलाई खतरा लाग्यो। मेरो गाला आज किन रातो हो, हेर्न सक्नुहुन्छ। सो गाइस म चाहिँ एकदमै भोक लाग्यो, अब चाहिँ म मकै खान्छु, किनभने जङ्क फुड आयो भने फेरि कसै कसैको अगाडि जङ्क फुड आयो भने जङ्क फुड खान्न भनेर खिचाउँछ नि, त्यही भएर। जङ्क फुड खाए पनि तर मकैहरू खायो भने चाहिँ केही हुँदैन क्या, भन्दा पनि कस्तो मिठो लाग्छ हौ मलाई यो मकै। म चाहिँ चक्कु लिएर आउँछु गाइस। यो चाहिँ हाम्रो मम्मीले गाउँबाट बाबालाई भन्थ्यो, हाम्रो गाउँको लसुन यत्रो हुन्छ क्या साथीहरू, यति ठुल्ठुलो तिनवटा चाहिँ लसुन थियो, 3 4 5 6 7 8 9 10 11 11वटा चाहिँ के अरे प्याज र प्याज थियो। र मैले चाहिँ यो झन्काएँ र मैले यो काट्छु काँक्रा। र साथीहरू आज चाहिँ मैले यो भ्लग फेरि आजै एडिट गरेर आजै हालेर फेरि क्लास जानु हो। हेर्नु साथीहरू, यो चाहिँ मैले हिजै धोइदिएँ साथीहरू, मलाई धुन चाहिँ एकदमै झ्याउ लाग्यो, त्यही भएर मैले धोइनँ यो, होइन मैले हिजै धोएर राखेको थिएँ सधैँ। यत्तिकै त खान मन लाग्दैन जसै पनि। देवकोले मान्छेको छु कति मजा मजाको हो, हेर्नु न यो प्याज लसुन।
मैले कति खान सकेको हो साथीहरू, आज त झन् खाएको हो। सो गाइज अब चाहिँ म रेडी भएर क्लास जान पर्ने हुन्छ, त्यही भएर चाहिँ म अब भ्लग अपलोड गरेर जान्छु। मैले ब्याग पनि यहाँ उस गरिसकेँ। अब चाहिँ म जान पर्ने हुन्छ साथीहरू। अब यहाँ मैले लुगा पनि निकालिसकेको छु, त्यही भएर चाहिँ म अब एडिट सेडिट गरेर अपलोड गरेर जान पर्ने हुन्छ, हजुरहरूलाई पनि थाहा छ। त्यही भएर चाहिँ आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, thanks watching my vlog र लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने म यो किन हो साथीहरू यो शब्द मैले बिर्सिन्छु क्या। Thanks watching my vlog र हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब गरिसक्नु भयो होला र पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनमा असाथै लाइक कमेन्ट गरिसक्नु भयो र सबैलाई बाई बाई एभ्री वान।